महाधिवेशनको उद्घाटन समारोहमा शुभकामना मन्तव्य दिँदै राप्रपा अध्यक्ष कमल थापाले महत्वपूर्ण दुई कामका लागि मुलुकले केपी शर्मा ओली र नेकपा एमालेलाई जनताले स्मरण गरिरहने बताए। थापाले सीके राउतको पृथकतावादी आन्दोलन र विप्लवको सशस्त्र आन्दोलनलाई शान्तिपूर्ण अवतरण गराउनु ओली र एमालेको पहिलो सफलता भएको बताए। त्यस्तै लिम्पियाधुरा सहितको चुच्चे नक्सालाई संविधानको अङ्ग बनाउने काम अर्को महत्वपूर्ण र स्मरणीय योगदान भएको बताए।
धेरै विवादका बावजुद, धेरै विरोधाभास र असफलताका बावजुद दुईवटा प्रमुख कामका निमित्त केपी ओली र तपाईहरूको पार्टीलाई यो देशले सधैँ सम्झिराख्नेछ। पहिलो काम, मधेसमा देखा परेको पृथकतावादी आन्दोलन र विप्लव माओवादीलाई शान्तिपूर्ण राजनीतिक मूलधारमा ल्याउने काममा तपाईहरूले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, केपी ओलीकै नेतृत्वमा लिम्पियाधुरा समेत समेटेर नेपालले आफ्नो सीमाको रक्षाको निमित्त प्रतिबद्धता व्यक्त गरेको छ।
उनले 2063 सालको राजनीतिक परिवर्तनबारे एमाले समीक्षा गर्नुपर्ने सुझाव पनि दिए। त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले मधेस आन्दोलनसँग जोडिएका माग पूरा गराउन अधिकतम प्रयास गरेकोमा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई धन्यवाद दिए।
उहाँको सद्भावले गर्दा हाम्रा जो साथीहरूमाथि 1200 साथीहरूमाथि मुद्दा थियो 292, त्यसमध्ये चाहिँ 139 जना मुक्त भए र अहिले पनि हाम्रा सांसदहरू जेलमा छन्। हाम्रा चाहिँ सांसदहरू, प्रदेशसभाका सांसदहरू विभिन्न किसिमका मुद्दामा चाहिँ तारिख बोकिराखेका छन्। त्यस सम्बन्धमा चाहिँ कार्य पुरा हुन सकेको छैन।
त्यसैगरी जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेकपा महाधिवेशनको उद्घाटन सत्रमा शुभकामना मन्तव्य दिँदै यादवले संविधानलाई अझ समावेशी र संघीयतालाई अझ प्रभावकारी बनाउन सबै राजनीतिक दलले योगदान गर्नुपर्ने बताए।
राष्ट्रिय एजेन्डा बनाउन अझै सकिएको छैन। लोकतान्त्रिक संस्थाहरू र राज्यका महत्त्वपूर्ण निकायहरू निष्क्रिय र निष्प्रभावी हुन थालेका छन्। यसलाई सक्रिय प्रभावकारी बनाउन अब ढिलो गर्नु हुँदैन। यी सबै कमी कमजोरी हटाएर सङ्घीयता, लोकतन्त्र र समावेशितालाई आम जनताको हितमा सफल तुल्याउनु परेको छ।
एमाले महाधिवेशनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने उपस्थित भएनन्। पार्टीको तर्फबाट उपस्थित नेता लीलामणि पोखरेलले कम्युनिस्ट आन्दोलन पुनः एकताको दिशामा जानुपर्ने बताए।
एकता, संघर्ष र सहकार्य, संस्कृतिको साझा प्रयास सबैको रहने हो भने मुलुकले नयाँ कोल्टे फेर्न सक्छ, समाजवादी क्रान्तिले नयाँ दिशा पक्रन सक्छ। जतिसुकै मतभेद र तिक्तता भए पनि राष्ट्र निर्माणका निम्ति सहमति, सहकार्य आवश्यक छ। त्यसैले राष्ट्रिय स्वाधीनता र विकासमा विमति हुनु हुँदैन। कम्युनिस्ट आन्दोलन विचारको केन्द्रीकरणको समस्या छ, सिद्धान्तको रक्षाको समस्या छ, विचार र व्यवहारका बीचको सन्तुलनको समस्या छ। जडसूत्र र व्यवहारवाद दुवै समस्या हुन्। मार्क्सवादको सृजनात्मक प्रयोग आजको आवश्यकता हो। कम्युनिस्ट आन्दोलन अगाडि बढाउन समाजवाद निर्माणका लागि कम्युनिस्ट पार्टीको एकता र ध्रुवीकरण अनिवार्य छ।
कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राजनीतिक दलहरू मिलेर हासिल गरेको उपलब्धि रक्षा गर्ने कि गुमाउने भन्ने परीक्षाको घडी आएको बताए। त्यसैगरी प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र आफू जेलमेट भएको बताए। देउवाले लोकतन्त्र स्थापनाका लागि ओलीसहित धेरै वामपन्थी नेताहरूसँगै आफू पनि जेल बसेको स्मरण गरे।
नेकपा एमालेका अध्यक्ष ओलीजी लगायत हामी जेलमा पनि हामी उहाँका साथीहरू लगायत वामपन्थी साथीहरू लगायत म पनि जेलमा हामी सबै जेलका साथीहरू हौँ। जेलमा हामी जेलमेट पनि हौँ। यी सब कुराहरू हामीले सबै भोगेका हौँ। हिजोका दिनमा भोगेका दुःखहरूलाई ध्यानमा राखेर भोलिका दिनमा कुनै नेपालीलाई पनि दुःख नपरोस्, यस्तो किसिमको परिस्थिति नहोस् भन्ने हामी सचेत हुनुपर्छ लाग्छ मलाई। मेरो नेतृत्वको सरकारले यिनै मूल्य र मान्यतालाई संस्थागत गर्न कटिबद्ध छ। नेकपा एमाले सरकारका विविध विधानअनुसार स्थिति बसाल्ने काममा साथ दिनुपर्दछ।
नेपालका राजनीतिक दलहरूले मिलेरै संविधान सभाबाट संविधान जारी गरेको स्मरण गराउँदै देउबाले राजनीतिक असहमतिहरूको समाधान संविधान प्रदत्त विधिबाट खोजिनुपर्ने बताए।